ल फेरि जय मसीह। स्वस्थ मण्डलीका 7 चिन्हहरू हरेक विश्वासीले यो थाहा पाउन आवश्यक छ। स्वस्थ मण्डली केलाई भनिन्छ त? धेरैचोटि स्वस्थ मण्डली भने मान्छेहरूले चाहिँ राम्रो क्वायर ड्रेस सहितको त्यो चाहिँ स्वस्थ मण्डली होला भनेर बुझ्छन्। धेरैचोटि मण्डलीमा स्वस्थ मण्डली भने चाहिँ धेरै विश्वासीहरू भएर होइन आराधना गरेको त्यो चाहिँ स्वस्थ मण्डली होला भनेर बुझ्छन्। धेरैचोटि मण्डलीमा विश्वासी एकदम सबै धनी रहेछन् भने त्यो चाहिँ स्वस्थ मण्डली होला भनेर बुझ्छन्। धेरैचोटि मण्डलीमा थुप्रै खालको मण्डली स्वस्थ होला भनेर अनुमान गर्ने मान्छेहरूको थुप्रै खालका विश्लेषणहरू, आफ्नै तर्कहरू, बुझाइहरू हुन्छन्। तर स्वस्थ मण्डली चाहिँ खासमा के हो त? के के भएपछि चाहिँ स्वस्थ हुन्छ त? थुप्रै कुरा छन्। त्यसमध्ये म तपाईँहरूलाई 7वटा विषयहरूमा स्वस्थ मण्डली भने त्यो 7वटा चिज चाहिँ मण्डलीले गरिबसेको हुन्छ भन्ने विषयमा तपाईँहरूको बिचमा म सिकाउन गइरहेको छु। 11:55 गयो। त्यो 7वटा चिन्हहरूमध्ये अब ध्यान दिएर राख्नुहोस्, तपाईँहरूले रेकर्ड गर्नुहोस्, तपाईँहरूले लेखेर राख्नुहोस्, के के कुरा कमी भयो त्यो कुरामा तपाईँ आफै पनि कहाँनिर चुक्नुभयो अनि त्यो कुराहरू तपाईँबाट किन भइरहेको छ कि छैन। स्वस्थ मण्डली भन्ने त गुरुबा होइन, मण्डली भनेपछि यो मण्डली भएको प्रत्येक सदस्य हो। त्यो सदस्यहरू चाहिँ ती 7वटा कुराहरूमा सक्रिय हुन्छन्। ती 7वटा कुराहरू सक्रिय छैन भने मण्डली स्वस्थ छैन भनेर बुझ्नुपर्छ। स्वस्थ मान्छे भनेको हिँड्न सक्छ, खान सक्छ, काम गर्न सक्छ, दौड्न सक्छ, उसलाई अरूको सहायता चाहिँदैन। अस्वस्थ भयो भने चाहिँ अरूको सहायता चाहिन्छ। शारीरिक दुर्बलता भयो भने, अशक्त भयो भने, अन्धो भयो भने, खुट्टा टेक्न नसक्ने, हात नचल्ने भयो भने अर्को सहायता चाहिन्छ। त्यो चाहिँ स्वस्थ भन्नु मिल्दैन। त्यसै गर्दा मण्डली पनि स्वस्थ र अस्वस्थ हुन्छ। मण्डली पनि स्वस्थ र दुर्बलता, अर्थात् यो शब्द प्रयोग गर्न आजकल संविधानले दिँदैन, अपाङ्ग भन्न मिल्दैन, शारीरिक कमजोरी भन्नुपर्छ अहिले चाहिँ, न त कानुन लाग्छ भन्छन्। तर अब हाम्रो चलन चल्तीमा चाहिँ अपाङ्ग भनेर बुझिन्छ, अपाङ्ग सपाङ्ग भन्ने चलन छ, तर खासमा चाहिँ अपाङ्ग भन्न मिल्दैन। त्यसले गर्दा हामी शारीरिक दुर्बलता भएको मान्छे जस्तै हुन्छ मण्डली पनि। किन मण्डली आफैमा पनि एउटा शरीर हो नि, होइन? ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ भने यो मण्डली भएको सबै सदस्य चाहिँ अङ्ग प्रत्यङ्ग हो नि। भने यो मण्डली आफैमा पनि एउटा शिर भइसक्यो, एउटा शरीर भइसके पछाडि यो मण्डली स्वस्थ हुनलाई चाहिँ यी 7वटा कुरा हुनुपर्छ भनेर हामी हेर्नेछौँ। नम्बर 1, स्वस्थ मण्डली बाइबलमा केन्द्रित हुन्छ, ख्रिस्ट केन्द्रित हुन्छ, बाइबलमा जरागाडीको हुन्छ र पवित्र आत्माद्वारा निर्देशित हुन्छ। मान्छेले के के लाग्यो, यो क्लब होइन। मण्डली कहिले पनि क्लब जस्तो बहुमत अल्पमत, उसको मन राखिदिने, यसको मन नराखिदिने, उसलाई पेल्ने, यसलाई नपेल्ने, यो चाहिँ मेरो, यो तेरो, त्यस्तो किसिमको खेल खेल्न मिल्दैन मण्डलीमा। कहिले मान्छेले, सबै मान्छेले यो चाहिँ होला नि गर्नुपर्ने भन्दा भन्दै पनि पवित्र आत्माले यतापट्टि डोराउनुहुन्छ। पवित्र आत्माको निर्देशन भने त्यस्तो चिज हो। परमेश्वर पवित्र आत्माको निर्देशनलाई नतमस्त भएर मान्नुपर्छ। मैले भने भन नि पुरा के अन्त भन्न मिल्दैन मण्डलीमा। बरु प्रार्थना गर्नु पर्यो, त्यो कुरा परमेश्वरबाट हो कि होइन थाहा पाउनु पर्यो। यदि आफ्नो कुराहरू प्रार्थना गरेर शान्तिपूर्ण किसिमले कुनै कुरा गरिएन भने र मेरो कुरा लागू भएन भन्ने यदि मण्डलीमा ठान्न थालियो भने त्यो चाहिँ शारीरिक कुरा हो, आत्मिक कुरा होइन। त्यसले गर्दा मण्डली चाहिँ बाइबलमा आधारित, ख्रिस्ट केन्द्रित र पवित्र आत्माद्वारा निर्देशित हुन्छ, नम्बर 1। नम्बर 2, स्वस्थ मण्डलीले बालबालिकाहरूलाई प्राथमिकता दिन्छ। जस्तै बालकहरू धेरैचोटि हाम्रो मण्डलीमा पनि हामीले बडो, अब हामीले त त्यस्तो केयरलेस गरेनौँ हाम्रा छोराछोरी हुर्काउँदा त, अब छोरा त नभनौँ, छोरा त आमाहरूले हुर्काउनु भयो खासमा त। मेरो छोरी हुर्काएको मलाई पक्का थाहा छ नि, मेरो छोरी आज 28 वर्ष भयो भनेर उमेर त भन्नु हुँदैन क्या दिदीबहिनीको, भनिहालेछु। मेरो छोरीलाई मैले हुर्काउँदा उसले अस्ति पनि गवाईमा भन्दै थियो, अब यत्रो सानो बच्चा थियो, उसलाई प्रार्थना गरे पनि थाहा छैन, खासमा आँखा चिम्ने के नचिम्ने नै थाहा थिएन खासमा त।
तर प्रार्थना गर्ने भने सिस्टमभित्र चुपचाप बसेर बस्नु पऱ्यो नि त। केही नबोले पनि पुरै मनमा कता कता खेलेको सम्झे पनि त आँखा त चिम्लिनु पऱ्यो नि त। तर तल घोप्टेर कमिक्स हेरेको कारणले गर्दा कुटा भेटाएर छ, सरी त्यसको लागि। अब त्यति नगरे त नहुने रहेछ क्यारे। यो चाहिँ बच्चा हो होइन, यिनीहरूलाई के थाहा र, पछि आफै बुझ्छ। कहाँ बुझ्छ? बुझ्दैन। तपाईँ आफ्नो जीवनमा बुढो हुँदा खुसी हुन चाहनुहुन्छ भने, नानी हुर्किँदै गए पछाडि नानी साँच्चै तल आएको तपाईँ चाहनुहुन्छ भने, नानी साँच्चै लाइन समातेर उसले आफ्नो जीवन चलाउँदै गरेको मण्डलीप्रति देशप्रति एउटा वफादार नागरिक बनोस् भन्ने तपाईँ चाहनुहुन्छ भने, नानीहरूलाई तपाईँले 6 महिनाको उमेरदेखि नै प्याट प्याट दिएर भए पनि तलाउनुपर्छ। प्याट प्याट दिन चाहिँ रिस उठेको पोख्नलाई मात्र होइन, वचन पढाउनुपर्छ, पद कण्ठ गराउनुपर्छ। धेरैचोटि परिपक्व आमा बुवाले तपाईँलाई थाहा छ, बच्चा पेटमा हुँदा बच्चाले सुन्छ त? सुन्छ भन्ने विश्वास छ। त्यसले गर्दा पेटमा बच्चा भएर अनि अगाडि बसेर मनमा नै पढेर हुन्छ नि बाइबल, तर त्यो बच्चालाई सुनाउन निम्ति बाइबल पढ्छन् परिपक्व क्रिस्चियनहरूले। त्यो बच्चालाई पेटमा आउँदै गर्दा नै परमेश्वरको वचन सुनाउन निम्ति उनीहरू के गर्छन्? बाइबल पढ्छन्, भजनहरू सुन्छन्। अनि त्यो पेटमा बच्चा छ भनेर चर्को बोल्दैन, श्रीमान श्रीमती झगडा गर्न पर्ने भयो, आज चाहिँ पुरै फाइट गर्नुपर्ने छ भने पनि उनीहरूले पेटमा बच्चाले सुन्छ भनेर ज्ञानी भएर बिस्तारै बोल्छन्। बाबामा झगडा गर्दा कति मान्छेहरूले परिपक्वहरूले झगडा गर्ने बेलामा एकदम कन्ट्रोल गरेर नानीहरूलाई अर्को कोठामा पढ्न अथवा टिभी हेर्न के के व्यस्त बनाएर अनि यतापट्टि होचेस गर्छन्, चर्को निकाल्दैनन्। कसको खातिर? निमर्न मन छ नि जोक चलेर झन् त, तर नानी छ नि त सानो उता पल्लो कोठामा। यो किसिमबाट केयर गर्छन् भनेको मतलब चाहिँ त्यो नानी भोलि भविष्यको राम्रो विश्वासी बनाउन चाहन्छ उनीहरू, देशको असल नागरिक बनाउन चाहन्छन् उनीहरू, भोलि मेरो छोरो कुनै पनि गलत सङ्गतमा नपरोस् भन्ने चाहन्छन्, छोरी नपरोस् भन्ने चाहन्छन् उनीहरू, र आफ्नो छोराछोरी राम्रो प्रभुलाई माया गर्ने बनुन् भन्ने चाहन्छन्, तिनीहरू उमेर ढल्की बढ्दै जाँदाखेरि राम्रो पढुन् भन्ने चाहन्छन्। अनि हुँदाहुँदै तिनीहरू राम्रो जागिर पेसा व्यवसाय गरेर आफ्नो परिवार पनि हेर्छन् र हाम्रो बुढेसकालमा हेर्छन् भन्ने कुरालाई ध्यान राखेर बच्चा हुँदा लगानी गर्छन् तिनीहरूले, बेसी गरी 18 वर्षसम्म त्यसो गर्छन्। तर नेपाली कल्चर चाहिँ बडो मलाई गजबको लाग्छ। त्यो बाख्राले पाठाहरू पाउँछ नि, पाउने बित्तिकै त्यो पाठो पनि खुट्टो यसो गर्दै उठ्न थाल्छ, एकछिन यता कुदिहाल्छ, कहिले आएर दुध खान्छ, कहिले गुटुटु कुद्छ, आमालाई मतलबै छैन। मलाई त कहिलेकाहीँ हाम्रो नेपालीहरूले नानीहरू पाएर हुर्काएको चाहिँ त्यही बाख्राको पाठाहरू जस्तो लाग्छ, जेसुकै होस् मतलब छैन। अनि मैले सुनेको मेरै घरमा पनि छवटा हामी छवटा दाजुभाइ दिदीबहिनी थियौँ रे, थियौँ के अरे भन्नु, दुईवटा चाहिँ अहिले छैन, हामी चारजना छौँ। मेरो बहिनी, आमाहरूले भनेको मेरो बहिनी सुताइराखेर उहाँहरू मेला गएको रे, आउँदा चाहिँ पुरै कमिला लाएर मुखतिर आँखातिर कमिलाले टोकिरहेको हुन्थ्यो रे। रुँदा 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 रुन नसकेपछि स्याहाँ गरेर नि त्यतिकै निदाएको। त्यस्तो किसिमबाट हुर्काउने नि बच्चा हुर्काउने भन्ने हुन्छ। अहिले भए त मैले खासमा मम्मीको कान तान्ने रहेछु, त्यस्तो गरेर बच्चा पाउने होइन नि। अब नपाएपछि मै पनि नहुने रहेछु। अब त्यो बेला जमाना त्यस्तो थियो, तर अब त यति शिक्षित भइसक्यो। त्यसो आफ्नो नानीहरूलाई जेसुकै होस् भन्ने होइन, त्यसले मान्नुपर्छ। सङ्गति बेला नानी ए मोबाइल खेलाएर बस्यो हुन्छ, के चलाएर बस्यो हुन्छ, तपाईँहरू चाहिँ यहाँ प्रार्थना गरी भन्नुहुन्छ, तपाईँको मतलब के हो? तपाईँको नानी चाहिँ भोलि जेसुकै गरोस् हो होइन भने त्यसलाई कान समात्नु पऱ्यो, बरु सङ्गति रोक्नु पऱ्यो, त्यसलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, भन्नु पऱ्यो, छेउमा राख्नु पऱ्यो, अनि त्यसलाई सिकाउनु पऱ्यो। बस होइन भने दिनु पऱ्यो, रुन्छ भने रुनी समय दिनु पऱ्यो, फेरि हान्नु पऱ्यो, फेरि सम्झाउनु पऱ्यो, चुप भन्नु पऱ्यो। जसले यस्तो लुज किसिमबाट नानीहरू हुर्काउँछ त्यसको नानी भोलि ट्यापे बन्छ, अनि रियाबमा राख्नुपर्छ, अनि रुँदै रुँदै प्रार्थना गर्नुपर्छ। कडा हो नि होइन? त्यसैले प्लिज आफ्नो नानीहरूलाई, जसको नानी छ, हुन त नानी धेरै छैन हाम्रो मण्डलीमा, आफ्नो नानीलाई अहिले नै तपाईँ ध्यान दिनुहोस्। तिनीहरू आज अटेरी भएको छ भने तपाईँकै कारणले गर्दा अटेरी भएको। मेरो नानी उसलाई पिटेपछि रुन्थ्यो होइन, आ गर्न आँट्थ्यो, चुप, उसले आ गरेर अलिकति कम गर्छ, चुप, फेरि त्यो कम त फेरि कम त गरे गरे गर्छ, अर्को दिएपछि चुप, अझ गर्दैन, फेरि अर्को दिएपछि अनि त्यहाँदेखि आउँछ, कडै रहेछ, छोरी अहिले हैट कस्तो गरेर परेछ भन्नु नि त हो। बाइबलले आमा बाउ चाहिँ, मैले यो नानीहरूको ध्यान दिने भन्ने विषय भन्दैछु। बाइबलले आमा बाउ चाहिँ आर्मी जस्तो अनुशासित हुन्छ, ख्रिस्टले जस्तो माया गर्छ। फेरि कडा मात्रै भयो भने चाहिँ बाउ आउने बित्तिकै किताब खोल्ने, बाउ जाने बित्तिकै टिभी खोल्ने हुन्छ। कडा मात्रै पनि हुनु हुँदैन। अनि माया गरेर भन्नु चाहिँ जे किन्न खोजे पनि दिने, पैसा मागे पनि दिने, उफ्रे पनि मान्ने, थुथु गरे भने पनि हुन्छ भन्ने, गालामा चड्कायो भने पनि ठिकै छ भन्ने, यो चाहिँ लुज बाबुआमाहरू। यो दुइटै किसिमबाट हुर्काएको नानीहरू कहिल्यै तह लाग्दैन, काम लाग्दैन, झुक्केर अलिअलि। त्यसो गर्दा नानीहरूलाई आर्मी जस्तो शासनमा राख्नुहोस्, ख्रिस्टले जस्तो माया गर्नुहोस्, पुरा माया गर्नु। उसलाई यस्तो थाहा होस् कि मेरो बाबाले जस्तो माया मलाई कसैले गर्दै गर्दैन भन्ने पनि थाहा दिनुहोस्। मेरो बाउले ठिक भन्दा बेसी भयो भने चाहिँ हेट भन्ने पनि थाहा दिनुहोस्। आमेन। त्यसो गरेर चाहिँ कम्तीमा सम्बन्ध पास्टर सम्बन्ध जतिको चाहिँ बन्न सक्छ। धन्न मेरो छोरीलाई यति बनाइछ र उदाहरण भए पनि दिन पाएको छ, नत्र तपाईँले हुर्काएकै छैन, तपाईँलाई के थाहा भनिहाल्नुहुन्थ्यो विश्वासीहरूले। आमेन। त्यसैले गर्दा नानीहरू भोलिको मण्डली हो, यो मण्डलीको अगुवाहरू चाहिँ भोलिको आजको नानीहरू। आमेन। त्यसले गर्दा दिपिकालाई पनि तपाईँलाई पनि मौका छ चेला बनाउनलाई, अब प्रभुले एउटा दिनुभएको छ, राम्रो बनाउनुहोस्। आमेन। नम्बर 3, स्वस्थ मण्डलीले आउटरिचको काम गर्छ भनेको सुसमाचार सुनाउने काम गर्छ। स्वस्थ मण्डलीले के गर्छ अरे? स्वस्थ मण्डलीले कहिले पनि चुप लाएर बस्दैन। कहिलेकाहीँ हाम्रो चर्चको विश्वासीहरूलाई मैले उहाँहरूको यसो हेरेको, उहाँहरूको आफन्त मान्छे आऊ जाऊ छ होइन, खाना खाउँ भनेको छ, मासु ल्याएर नि खुवाएको छ होइन, कहिलेकाहीँ उनीहरूको कार्यक्रममा नि गएको छ, सबै थोक गर्ने। तर उसलाई सुसमाचारमा विश्वास गर्नुपर्छ, कति इम्पोर्टेन्ट भनेको विषयले कहिले चासै नठाने, सुनाउँदै नसुनाउने, ठिकै छ, आऊ जाऊ छँदैछ, राम्रो छ, अनि के छ, खाँचो केही छ नि, आफै कति माया गरे नि तपाईँले, खास माया छुटाइसक्नु भएको छ। तपाईँले जे गर्नुहोस्, जसो गर्नुहोस्, जे भन्नुहोस्, फकाउनुहोस्, गुर्काउनुहोस्, रिसाउनुहोस्, माया गर्नुहोस्, जे गर्नुहोस्, उसलाई कुनै न कुनै बिन्दुमा प्रभुको राज्यमा छिराउन सक्नु भने तपाईँले सबभन्दा ठुलो काम गरिदिनु भयो। तपाईँले भात खुवाएर के हुन्छ? अनि त्यो कुरामा तपाईँहरूको आफ्नै मान्छेले प्रभुलाई नचिन्दा पनि तपाईँले बिन्दास छोड्दा देखेर चाहिँ मलाई कहिलेकाहीँ बुझाउन सकिरहेछ जस्तो लाग्छ। तपाईँलाई थाहा छ, म इन्डियामा 4 वर्ष सेवकाई गर्दै गर्दा म हरेक दिन रुन्थेँ मेरो बाबुआमाको उद्धारको लागि, मेरो दाजुभाइ दिदीबहिनीको लागि। मलाई यस्तो लाग्थ्यो, म चाहिँ स्वर्गमा जाने, मेरै बाबुआमा नरक गएको म कसरी हेर्नु, मेरै भाइ बहिनी सँगै हामी सँगै खाएको, सँगै एउटै ओछ्यानमा सुतेका भाइ बहिनीहरू हामी, उनीहरू नरक गएको कसरी हेर्ने मैले? त्यसरी रुँदै रुँदै प्रार्थना गर्थेँ। नभने उत्तर दिनुभयो, आमेन। अब उनीहरू परिपक्व हुने कुरा त उनीहरूको आफ्नो पाटो छँदैछ नि, तर आज मेरो थुप्रै खानदान विश्वासी गर्यो नि। आमेन। त्यसो तपाईँ पनि रुँदै प्रार्थना गर्नुहोस्। तपाईँ स्वर्ग साँच्चै छ भने लागेको छ भने र नर्क साँच्चै डेन्जर छ लाग्यो भने तपाईँ बस्नै सक्नुहुन्न। तपाईँ रुँदै रुँदै प्रार्थना गर्नुहोस्। अब त्यो तपाईँकै दिमागमा त्यत्रो छैन भने त सङ्गतिलाई पनि त महत्त्व ठानिरहनु भएको छैन होला, तपाईँले आज्ञा पालन गर्नलाई महत्त्व ठान्नुभएको छैन होला। एकान्तमा कुनामा प्रभु भए के गर्नुहुन्थ्यो भनेर सायद कतिचोटि गर्नुहुन्न होला, त्यो त मलाई के थाहा त नि। तर तपाईँले यो कुरा बुझ्नुहोस्, बुझेर मानिसहरूलाई प्रभुमा डोर्याउनुहोस्, आउटरिच काम गर्नुहोस्, सुसमाचार मिसन समुदायको सेवा गर्नुहोस्। नम्बर 4, स्वस्थ मण्डलीले चेला बनाउने काम गर्छ। मित्र, बाइबलमा कहिले पनि यीशु प्रभुले गएर सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ र विश्वासी बनाऊ भनेर प्रभुले भन्नुभएको छैन। प्रभुले सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ भन्नुभएको छ। पिता पुत्र पवित्र नाममा बप्तिस्मा देऊ भन्नुभएको छ। आमेन। विश्वासी बनाऊ भने होइन, चेला बनाऊ भने। चेला भने चाहिँ येशू जस्तै पास्टर बन्न कोसिस गर्छ र पास्टरले पनि विश्वासीलाई आफू जस्तै बनाउन कोसिस गर्छ। खासमा चाहिँ आफू जस्तै भनेको येशू जस्तै बनाउन कोसिस गर्छ। अब त्यो अप्ठ्यारो छ भने सजिलो बनाउँछ पास्टरले, थोरै थोरै। जस्तै लामो प्रार्थना गर्न चियालाई प्रार्थना गर्दै गर्दा भैँसी, भैँसीको साउ, भैँसी किनेको ठाउँ, भैँसीलाई घाँस काट्ने खेत, भैँसीको दुध, अनि दुध दुहुने ढुङ्ग्रो, तताउने कराई, सबैको लागि प्रार्थना गर्नु पर्दैन नि त। त्यस्तो त बिचरा अब गर्दा राम्रै हो, फुर्सद हुँदाखेरि त पर्दैन नि त। प्रभु चियाको लागि धन्यवाद भन्दा भइगयो त।
अब यति त सबैले भन्न सक्छ त, पढेकोले नसकेले सक्छ नि, सक्दैन हो। चेला बनाउनु भने चाहिँ उसले जति सक्छ त्यति चाहिँ भन्न लाउने हो। मैले पहिले नै भन्थेँ, 25 वर्ष सेवकाई गरिसकेको एकजना पास्टरलाई थाइल्यान्डमा सोधिएछ अरे, तपाईँ यदि भर्खरै अब आजको दिनमा फेरि नयाँ चर्च सुरुवात गर्न चाहनुहुन्छ, तपाईँ के सुधार गर्नुहुन्छ भनेर सोधेको अरे। उहाँको चर्चमा 20-22 सय मान्छे थिए अरे थाइल्यान्डमा। अनि उहाँले भन्नु, म एक हप्ताको विषयले जे जे कुरा गर्न सक्छ म त्यति मात्रै गर्थेँ भन्नुहुन्छ अरे। उहाँले भनेको प्रार्थना गर्दा पनि के गर्ने, सुत्ने बेला प्रार्थना गर्नु, प्रभु दिनभरि कहाँ कहाँ गइयो, के के गइयो, के त्यो सबै भाषण किन गर्नु पऱ्यो, प्रभु अब म सुत्दैछु, तपाईँले सुरक्षा दिनुहोस् येशूको नाममा आमेन। यति त जम्मैले जान्द छैन, आउँछ तपाईँहरू सबैलाई भन्नलाई हो। अब तपाईँले एउटा मान्छेलाई सुसमाचार सुनाउनु भयो, विश्वास गर्छु भन्यो, विश्वास गर्दा गुरुबाले जस्तो लामो के के ग्रहण गर्नु पर्दैन नि। ल पापी छु भन्नुहोस्, मसँग दोहोऱ्याउनुहोस्, ल म पापी छु प्रभु, मेरो पाप क्षमा गर्नुहोस्, म अब तपाईँलाई विश्वास गर्छु, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मैले थाहा पाएँ, विश्वास गर्छु, मेरो हृदयमा आउनुहोस्, मलाई सन्तान बनाउनुहोस् येशूको नाममा आमेन। त्यति भनेरै भन्न लाउनुहोस् न। अर्कोलाई नि त्यसरी सुनाउनु भन्नुहोस्, उसले पनि त्यति त बनाउन सकिहाल्छ नि, लामो पर्दैन। त्यसले गर्दा हामीले सुसमाचार, मिसन र समुदायको सेवा गर्नुपर्छ। यदि जागृति मण्डली, जीवित मण्डली, स्वस्थ मण्डली हो भने यो मण्डली त्यति चाहिँ गरिबस्नुपर्छ। हामी उता इन्डियामा हुँदा एउटा क्याम्प थियो। क्याम्प भने के हुन्छ, यो सुकुमासी बस्ती जस्तै त हो नि, त्यहाँ दिशा गरेको र प्लास्टिकमा दिशा गरेर त्यहीँ फाले हुन्छ, त्यसो भने यतापट्टि कुनामा दिशा गरिरहेको हुन्छ, त्यहीँ पिसाब गरेको हुन्छ, अनि चाउचाउ खाएर त्यहीँ फाले हुन्छ, चक्लेट खाएर पनि त्यहीँ फाले हुन्छ, चुरोट खाएर पनि त्यहीँ फाले हुन्छ, चुरोटको सिधैपट्ट पनि त्यहीँ फाले हुन्छ, अनि एक दिन मात्रै फाले हो र हरेक दिन हरेक मान्छेले फालिरहेको हुन्छ भने कस्तो हुन्छ त्यो क्याम्प झुप्पडपट्टि। हाम्रो त्यहाँ एउटा मिसन थियो। सुरुमा चाहिँ मैले हुर्केका नानीलाई पढाउने एउटा कार्यक्रम थियो, पढाउँदै गर्थेँ। अनि पढाउँदै गर्दा एक दिन त्यो नानीहरूलाई लिएर मैले त्यो क्याम्प सफा गरेँ। अर्कोचोटि चाहिँ हामी मण्डलीले नै हामीले त्यो एउटा कार्यक्रम बनायो। चर्च सकेपछि एक दिन चाहिँ त्यो क्याम्प सफा गर्ने। पछि मान्छे भने यो भरत भन्ने मान्छे चाहिँ नेपालमा पोडे थियो होला, पोडेले भनेको फोहोर बढार्ने, यो पोडे मान्छे रहेछ। त्यसले गर्दा यो पोडेले त अब त्यो उही सुँगुरले हिलोमा जान्न पाएन भनेदेखि के हुन्छ नि, छटपट्टि हुन्छ भने जस्तै यो पोडे रहेछ, यहाँ चाहिँ यो नानीहरू सिकाउने के के भनेर आएको, अब यसलाई त्यो तल तल लाएर अनि यो फेरि क्याम्प सफा गर्न थाल्यो। अब क्याम्पमै बस्ने मान्छेले त्यसो भन्छ, के भन्ने। अनि हो प्रभुको निम्ति म पोडे नै हो भने। आमेन। त्यसरी हामी समाजसेवा पनि गर्छौँ सुसमाचारको खातिर, प्रभुको खातिर। 4 नम्बरमा स्वस्थ मण्डलीले चेला बनाउँछ। आमेन। 5 नम्बरमा स्वस्थ मण्डली चाहिँ वृद्धि हुँदै जान्छ, भनेको थपिँदै जान्छ स्वस्थ मण्डलीमा चाहिँ। तर वृद्धि हुने भने चाहिँ सङ्ख्या मात्रै होइन नि, आत्मिक रूपमा, बुझाइको लेभलमा, आज्ञाकारितामा, सुसमाचार सुनाउने काममा, प्रभुको काममा भाग लिने काममा, सङ्गतिमा सहभागी हुने काममा वृद्धि हुँदै जान्छ। रिसलाई कन्ट्रोल गर्ने काममा, झुट नबोल्ने काममा पनि वृद्धि हुँदै जान्छ। आमेन। वृद्धि भनेको सङ्ख्यात्मक पनि हो अनि अर्को चाहिँ गुणात्मक पनि हो। आमेन। स्वस्थ मण्डलीका अगुवाहरू यस्ता हुन्छन् जो सेवक अगुवा हुन्छन्। हाम्रो मण्डलीमा अहिले भर्खर नानीले यहाँ यो सबै गुरुबाको मात्र होइन, त्यसै हाम्रो सबैजनाको हो, त्यसै हामी सबैजना सफा गर्नुपर्छ भनेर भन्दै गर्दा कहिलेकाहीँ म त्यहाँ टोइलेटमा छिर्छु कि, अब यहाँ प्रार्थना गर्न आउँदा टोइलेटमा छिर्नु पऱ्यो नि त, कहिलेकाहीँ म बाखना आउँछ क्या त्यहाँ टोइलेटमा। त्यो फेरि माथि अहिले त बाखना आउने के राखेको भएर बाखना आउने भने होइन नि, अर्कै बाखना आउँछ, मजाको बाखना आउँछ। अनि मैले भुराहरू सफा गरेर छन् कि क्या हो भन्न ठान्छु कि खासमा। अनि एक दिन त अस्ति हप्ता के अरे त्यहाँ लिक्विड रहेछ, त्यो लिक्विडलाई भित्तातिर कता कता हालेर अनि आफै सफा गरेर अनि त्यहाँबाट गएँ। सफा गरे जस्तो होइन। म एउटा तालिममा थिएँ कुनै समयमा, त्यो तालिममा हामीलाई आउटरिच भनेर दिइन्थ्यो, के अरे वर्क ड्युटी भनेर दिइन्थ्यो, त्यस्तै टोइलेट सफा गर्ने, पोचा लाउने, के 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 के। अनि स्टाफले आएर यसो हेर्नुहुन्थ्यो, अनि हेर्दाखेरि कहाँनिर कुरा मिलेको छैन, उहाँले फेरि दोहोऱ्याएर गर्न पनि लाउनुहुन्थ्यो। अनि त्यो पुरा राम्रोसँग दत्तचित्तले नगरेको कारणले उहाँहरूले एक घन्टा अर्को थप अर्को पनि काम दिनुहुन्थ्यो। काम सक्यो होला र क्यारम स्यारम खेल्नु होला, यसो केही फ्रेस होला, के गरौँ होला भनेर बसेको हुन्छ। अनि त्यो अलिकति काम मिस्टेक हुने बित्तिकै स्टाफले के भन्छ अहिले, लु तपाईँलाई यो के गरेको यस्तै हो त, अब बढाएर चाहिँ आँटो राख्ने हो नि त, पोचा लगाएको छ अनि यहाँ एक ठाउँमा चाहिँ छुटाउने हो त, अनि पोचा लगाएको छ त्यही फोहोर पानीमै फेरि घोटी बस्ने हो त, यो त खोइ सफा भयो त भनेर फेरि अर्को एक घन्टा वर्क ड्युटी दिनुहुन्थ्यो। अब यहाँ त यस्तो गर्नु हुँदैन, त्यसो भए त अर्को हप्ता आउनुहुन्छ होला तपाईँ त चर्च आउनु न, तर हामी त गऱ्यौँ, कुरो कुरो ज्ञानी भएर गऱ्यौँ, किन हामीलाई सिक्ने मन थियो। आमेन। त्यस गर्दा हजुरहरूले गरे जस्तो होइन कुनै पनि चिजलाई साँच्चै गर्नुहोस्, हरेक कुरामा बढ्नुहोस्। आमेन। स्वस्थ मण्डली सेवक हो भने के अरे उसले गरोस् न, म चाहिँ यसो न्यु बनाए जस्तो, कपाल कन्याए जस्तो, फोन आए जस्तो गर्छु होइन, यहाँ म गर्छु, म गरेर समातिहाल्ने हो, कुच्चो समात्नु पर्ने कि पोचा समात्नु पर्ने कि मिलाउनु पर्ने, आफू गइहाल्ने हो। उसले गरोस् कि नगरोस्, भाग उसकैमा पऱ्यो भने आफूले गर्ने हो मित्रहरू। किन इनाम प्राप्त गर्ने निम्ति हामथाप गर्नु पऱ्यो नि खासमा त। किन तपाईँले यहाँ गरेर चाहिँ के हुन्छ, स्वर्गमा इनाम थुप्रिन्छ नि त, अलिकता भए पनि हो। यस्तो किसिमको मन राखेर एउटा स्वस्थ मण्डली विश्वास त्यस्तो प्रतिस्पर्धा गर्छन्। अब यस्तो प्रतिस्पर्धा तपाईँ हृदयमा आएन भने अब हामीले थाहा पाउनु पऱ्यो हाम्रो मण्डली स्वस्थ रहेछ कि रहन्छ भनेर आफैले बुझ्ने हो, मैले किन भन्नु, हामी त्यसो गर्छौँ। आमेन। मोटामोटी मैले 6वटा विषय सिकाएँ, तर त्यो विषय चाहिँ मैले विषय मात्र दिएको हो, त्यसको अलिकता डिटेलमा जानुपर्छ, त्यसलाई अलिकता बुझाउनु पर्ने हुन्छ। 7वटा बुँदामध्ये आज हामी दुईवटा बुँदाबाट हेर्नेछौँ। त्यो दुईवटा बुँदा चाहिँ नम्बर 1 बुँदामा चाहिँ स्वस्थ मण्डली बाइबलीय, ख्रीष्ट केन्द्रित र पवित्र आत्माद्वारा निर्देशित हुन्छ भन्ने बुँदामा हामी शाखा बुँदाहरू एक दुईवटा हेर्नेछौँ। आज त्यो दुईवटाबाट हेर्नेछौँ र अरू बाँकी हामी अर्को हप्ता हेर्नेछौँ। त्यो स्वस्थ मण्डली बाइबलले ख्रीष्ट केन्द्रित पवित्र आत्माद्वारा निर्देशित हुनुहुन्छ भन्ने शीर्षकको शाखा बुँदामा चाहिँ के भन्छ भने, बाइबलले भन्नाले चाहिँ परमेश्वरको वचन, जीवित वचन, शक्तिशाली, रूपान्तरणकारी र आधिकारिक छ भन्ने कुरालाई त्यो मण्डलीले सधैँभरि मान्छ। अर्थात् प्रेरितको सार पनि भनेर भन्छौँ नि, प्रेरितको सार तपाईँलाई थाहा छ। प्रेरितको सार भनेको हामी त्रिएक परमेश्वरलाई मान्छौँ, पिता पुत्र पवित्र आत्मालाई हामी विश्वास गर्छौँ, उहाँको सार्वभौमतालाई विश्वास गर्छौँ, हाम्रो पाप क्षमा र मुक्तिलाई विश्वास गर्छौँ, हामी स्वर्ग छ नरक छ भन्ने कुरा विश्वास गर्छौँ, मान्छे पृथ्वीमा एकचोटि जन्मेको फेरि त्यो संसारबाट बिदा भएपछि उसले परमेश्वर न्याय आसनको सामुन्ने खडा हुनुपर्छ भन्ने विश्वास गर्छौँ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले भोलिको दिनमा अनन्तको अलौकिक शरीर पाउँछौँ भन्ने कुरामा पनि विश्वास गर्छौँ र हामी येशू ख्रीष्टको दोस्रो आगमनपछि हामी परमेश्वरसँग सधैँभरि स्वर्ग राज्यमा बस्छौँ भन्ने यस्ता थुप्रै कुराहरू समेटेको छ त्यहाँ। अब योभन्दा बाहेक परमेश्वर पिता हुनुहुन्छ भने परमेश्वर माता पनि हुन्छ। माता र पिता नभए कसरी सन्तान जन्मिन्छ ल भन्नुहोस् त? यहाँ बाइबल लेखाएको छ त पिता, यहाँ परमेश्वर हामी भन्ने शब्द प्रयोग गरेको छ त उत्पत्तिको पुस्तकमै भन्ने कुरा ल्याएर। अनि त्यो माता चाहिँ को त भन्दा कोरियामा एउटा अगुवाको श्रीमती, माफ गर्नुहोस्, एउटा अगुवाको श्रीमती पास्टरले अगुवासँग छोटपत्र गर्न लगाएर अनि त्यो अगुवाको श्रीमतीसँग बिहा गरेर अनि त्यो बिहा गर्ने पास्टर पनि बितिसक्नुभयो। अनि उसको श्रीमती चाहिँ अहिले आङसँग हो, अनि त्यो चाहिँ यीशुको पत्नी रे भनेर व्याख्या गरेपछि अनि मलाई झोक चल्छ चल्दैन?
परमेश्वरको चाहिँ पत्नी हो। येशूको पत्नी कि परमेश्वर पिताको?
येशूको माता परमेश्वर। यस्तो खालको शिक्षाहरू अहिले संसारमा थुप्रै खालका शिक्षाहरू आउँछन्। त्यसले त विश्वासीले बाइबलको जरा गाडिनुपर्छ। त्यसैले बाइबल हाम्रो मण्डलीमा बाइबल पढिसक्नुपर्छ भन्ने उर्दी थियो। जसले बाइबल पढ्न जान्दछ, किताब अक्षर पढ्न जान्दछ, त्यसले बाइबल पढिसक्नुपर्छ भन्ने हाम्रो उर्दी थियो। र स्कुलै नगएको, पढ्नै नसक्नेहरूले पनि यहाँ पछि सिकेर पढेका थिए। कतिजना हुनुहुन्छ अहिले पनि बाइबल पढिसक्नेहरू? हात उठाउनुहोस् त। उत्पत्ति प्रकाशमा मेलैसँग पढ्नेहरू। ओके, सोम भाइ हात उठ्यो नि त, के पढिसकेको छैन के उठाउनु नउठाउनुहोस्, अनि यो झुट भइगयो नि। भनेको भए त अब बाइबल पढ्नु पर्यो भन्न खोजेको। आमेन। फेसबुकमा चलाएर के लेखेछ, के आछ, ऊ आछ, अलमल हुन्छ, 4-5 दिन यतिकै जान्छ। बाइबल चाहिँ पढ्नुहोस् समय निकालेर। पढ्न धेरै अल्छी लाग्यो भने सुन्नु भए पनि सुन्नुहोस्, यहाँ कानमा लगाएर, छुट छैन, तर मेलैसँग एकचोटि बाइबल सिद्ध्याउनुहोस्, त्यसपछि थाहा हुन्छ। धेरैचोटि हामीले झुटो शिक्षावालाहरूलाई ए यति यति यस्तो यति यति यस्तो ल्याएछ भन्दै आउँछ। मैले भनेको भाइ उत्पत्ति प्रकाशमा बाइबल पढिसकेको छ भनेर सोध्यो, त्यो त पढाएको छैन, हामीलाई चाहिन्छ त्यो हामीले पढाएको छ। त्यसो एकतालि उत्पत्ति प्रकाशमा मेलैसँग सिद्ध्याउनु, त्यसपछि मलाई आएर भेट्नु है भनेर नम्बर दिएर पठाइदिन्छु, अनि कहिले आउँदैन। त्यो त कस्तो हुन्छ भने यो अधुरो बाइबल पढाइ कस्तो हुन्छ थाहा छ? म अमेरिकाबाट एउटा चिठी लेखेको छु बाबाआमालाई, म अस्तिको हप्ता पुलिसले मलाई समात्यो, एउटा केटीले मलाई मसँग बिहा गरेर तपाईँ कहाँ गएको यतिन्जेल भनेर मलाई च्याप्पै समात्यो, मान्छेहरू भेला भए, पुलिस बोलाइदिए, पुलिस च्याप्पै लग्यो, अनि म जेलमा गएँ।
जेलमा गएपछि के हो भन्यो, मैले चिन्दै चिन्दैन भन्छु, मान्दैन, कहाँ यही हो भनेर भन्छ त्यो केटीले। गर्दा गर्दा के के भयो, पछि त उसको आफन्तहरूलाई पुलिसले बोलायो, आफन्त बोलाउँदा दाइहरूले भन्यो उसलाई औँसी र पूर्णे लाए बेलामा चाहिँ यो दुष्ट आत्मा समात्छ, त्यो बेला जसलाई भेट्यो त्यसले त्यस्तो भयो, नातोलाई पनि मेरो श्रीमान भनिदिन्छ, त्यसले तपाईँ पनि त्यसमा पर्छ, माफ गर्नुहोस् भनेर भन्छ, माफ गर्नुहोस् है त्यस्तो भएको भनेर पुलिसको अगाडि आएपछि बल्ल मलाई छोडिदियो, अनि म काममा गइरहेको छु, अहिले सबै राम्रै छ भनेर उसले चिठीमा त सबै कुरा लेख्यो नि, अन्तिममा तपाईँको प्यारो छोरो छोरी भनेर लेख्यो। अब त्यो जम्मै सुनेपछि पो ए एउटा फटा आइपुग्यो, त्यो मतलब दुष्टात्मा समाजमा यसो भन्दो रहेछ, बिचरा दुःख पाएछ, निक्लेछ, अहिले काम गरेछ भनेर बुझ्यो त। अब उसले एउटा मात्रै खण्ड चाहिँ मलाई पुलिसले लग्यो मात्रै भनेर मात्रै त्यो चिठीको एउटा खण्ड पढेपछि के हुन्छ? पुलिसले लानु त नपर्ने, चोरेछ कि बलात्कार गर्यो कि, त्यस्तो त थिएन। अब कति धेरै प्रश्न छ नि होइन अब यहाँ, अलिक अन्यल हो कि भएन त। त्यसले गर्दा बाइबल पढ्ने बिचमा एउटा मात्र खण्ड जसले भन्छ त्यो दुष्ट आत्माबाट भन्छ। उसले पुरै घटना थाहा पाउनु पऱ्यो नि, माथिदेखि तलसम्म के भनेको भने बुझ्नु पऱ्यो नि त। त्यसरी एउटा विश्वासीले पनि, नत्र धेरै मैले पहिले पनि भनेको थिएँ, एउटा बहिनी थियो, हामीले नै तालिम दिएको, दाइ हामीले त बुझेकै रहेनछ नि बाइबल त, अब यो पो सत्य रहेछ त नि भन्छ भनेको, चिया खाओस् भनेर बोलाएको त। मैले भने बहिनी चिया खाऊ अनि तिमी गइहाल, तिमी गइहाल, ए तिमीलाई मैले यत्रो वर्ष यही सिकाएको थियो, के रहेछ अरे? अनि निलो कालो भयो नि, पछि हिँड्यो, नमस्ते पनि नगर भनेको छ त्यस्तोहरूलाई बाइबलमा। कडा भयो नि होइन, कहिले त गाला दिउँ दिउँ हुन्छ मलाई खासमा, त्यो नि पहिले बक्सिङ खेले भएर होला, बेला बेलामा चोक चल्छ। आमेन। त्यसले गर्दा बाइबल चाहिँ परमेश्वर जीवित वचन हो भनेर हिब्रू 4:12 2 तिमोथी 3:16, एफिसी 4:11 हामी त्यो सबै पढ्दैनौँ समयको पाबन्दीले गर्दा, तर तपाईँले टिप्नुभयो भने घरमा गएर हेर्न सक्नुहुन्छ। हिब्रू 4:12, 2 तिमोथी 3:16, एफिसी 4:11 भने परमेश्वरको वचनको अथोरिटी त्यहाँ छ भनेको यो सिकाउनलाई, अर्ती दिनलाई, थर्काउनलाई, गाली गर्नलाई, मान्छेलाई काउन्सिल गर्नलाई, ठिक ट्र्याकमा ल्याउनलाई यो परमेश्वरको वचन आधिकारिक छ भन्ने लगायतका परमेश्वरको वचन घन जस्तो, तरवार जस्तो भन्ने खालका कुराहरू चाहिँ यी खण्डहरूमा छन्। त्यसो परमेश्वरको वचन त्यति शक्तिशाली छ मित्रहरू, तपाईँले नेपाली अक्षर जस्तो मलाई बुझ्नुहुन्न। ख नम्बरमा ख्रिस्ट केन्द्रित भनेको के हो त? ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, कलस्सी 1:18। उहाँको मृत्यु र पुनरुत्थान मण्डलीको जीवनको स्रोत र केन्द्रबिन्दु हुनु र सबै मण्डली यसैमा केन्द्रित गर्न प्रयासरत छन् भनेर 1 कोरिन्थी 2:2 लेखाएको छ। भनेपछि मण्डली चाहिँ जहिले पनि ख्रिस्ट केन्द्रित हुन्छ मित्रहरू, प्रोग्राम केन्द्रित मात्रै होइन, खानपान केन्द्रित मात्रै होइन, के के रमाइलो कुराको केन्द्रित मात्रै हुँदैन। मण्डली चाहिँ ख्रिस्ट केन्द्रित जीवन हुनुपर्छ, ख्रिस्ट केन्द्रित आज्ञा पालन गर्ने विश्वासी छोराछोरी हुनुपर्छ, ख्रिस्टको निम्ति मर्न तयार हुने विश्वासी हुनुपर्छ। सजिलो हुँदाखेरि मानिबस्ने अनि अप्ठ्यारो आउने बित्तिकै चाहिँ म त अहिले एकछिन आउँछु, अलिक फोन आयो व्यस्त भयो भनेर हिँड्ने खालको, त्यो त विश्वास कहिले परिपक्व हुँदैन। अनि तिनीहरू स्वर्ग पनि जान्छ, अनि जाँदैन, न्याय त गर्न मिल्दैन, तर यसो बुझ्दाखेरि चाहिँ सिम्टम हेर्दा चाहिँ जाला जस्तो लाग्दैन, त्यस्तो हुँदैन। ख्रिस्ट केन्द्रित, ख्रिस्ट सब थोक हो, मभन्दा इम्पोर्टेन्ट मेरो ख्रिस्ट हो। ख्रिस्ट बाँच्नुपर्छ, म चाहिँ मर्नुपर्छ, ख्रिस्ट उचालिनुपर्छ, म चाहिँ घट्नुपर्छ। यो किसिमको बुझाइ, यो किसिमको कन्भिन्स, यो कन्भिन्स कसैले तपाईँलाई काहीँ माखो मार्नु हुँदैन। 1 अरब 1 करोड दिँदा पनि त बिक्नु हुँदैन। त्यो बुझाइमा पुगेको विश्वासी बिक्दैन। यो हुनुपर्छ भनेको ख्रिस्ट केन्द्रित हुन्छ एउटा मण्डली, जीवित मण्डली हो भने त्यो बाइबल केन्द्रित हुन्छ, त्यो जीवित मण्डली हो भने त्यो ख्रिस्ट केन्द्रित हुन्छ। ग पवित्र आत्माद्वारा निर्देशित हुन्छ भनेको पवित्र आत्माको अगुवाई खोज्छ। बाटो मान्छे पढे लेखेको मान्छे आउँछ, के के अनुभव गएन, अमेरिका नि गएको, युरोप नि गएको, उसले भन्छ यहाँ आएर फाइफुटी लाएर हामीले यसो गर्नुपर्छ, त्यहाँ यस्तो देखेर आयो, ए गजब रहेछ। उसको संस्कृति के थियो, त्यहाँ किन त्यसो भएको थियो, के कारणले भएको थियो, उसलाई कसरी थाहा हुन्छ? हामीलाई हाम्रो एहसास ठ्याक्कै मिलेछ भने यो प्रभुको इच्छा हो कि भनेर हामीले प्रार्थना गर्नुपर्छ अनि प्रभुको अगुवाई खोज्नुपर्छ। मित्रहरू, जहिले पनि हामीले पवित्र आत्मालाई पहिलो स्थान दिनुपर्छ। पवित्र आत्मा के भन्न चाहनुहुन्छ, हामीलाई के ठिक लाग्यो होइन, पवित्र आत्मा के ठिक भन्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। पवित्र आत्माले विश्वासीहरूलाई, मण्डलीलाई शक्ति दिनुहुन्छ। प्रेरित 1:8 पवित्र आत्मा हामी आउनुभएपछि बल्ल हाम्रो डर हटाउनु, पवित्र आत्मा आउनुभएपछि हामीले बल्ल परमेश्वरको रहस्य कुरा थाहा पाउने हो, पवित्र आत्मा आउनुभएपछि बल्ल हामीले वरदानहरू पाउने हो, पवित्र आत्मा आउनुभएपछि बल्ल हामीलाई सुस्मिता सुनौ कि सुनौ लाग्ने हो, पवित्र आत्मा आउनुभएपछि बल्ल हाम्रो डर हटेर पुलिसको अफिसर भए पनि सुनाउँछौँ, धनी भए पनि सुनाउँछौँ, जोशी भए पनि सुनाउँछौँ। पवित्र आत्मा आउनुभएपछि मात्रै समातेर पुलिसले जेलमै लग्छ भने पनि हाँसी हाँसी गजबले जान्छौँ, ल बरु भनेर ए रुँदैन विश्वासी।
सुसमाचारलाई विश्वास कोही जेलमा गयो भने ऊ रुँदैन, मेरो घरमा के खान्छ होला होइन, परमेश्वरले जुटाउनुहुन्छ, खानु भने उपवास बस्छन्, के फरक पर्छ? आमेन। यो किसिमको त्यो किसिमको आँट आउँछ जब पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ। तपाईँमा यस्ता खालको आँट छैन, त्यस्तो खालको डेडिकेट तपाईँको हृदयमा छैन भने प्रार्थना गर्नुहोस्, पवित्र आत्मा तपाईँको हृदयमा कतिको हुनुहुन्छ भनेर। 1 कोरिन्थी 2:4 र प्रेरित 1:8 तपाईँ टिपेर पछि हेर्न सक्नुहुन्छ घर नम्बरमा। मण्डली एक आत्मिक अस्तित्व हो। मण्डली के हो? मण्डली सधैँभरि एउटा बुझ्छ, यो मण्डली चाहिँ एउटा आत्मिक अस्तित्व कायम गर्ने ठाउँ हो। मण्डली भनेको पिताद्वारा परिकल्पना गरिएको थियो। पुरानो नियममा काहीँ पनि दर्शाएको छैन। परमेश्वर पुरानो नियममा म मण्डली खडा गर्छु भनेर काहीँ पनि भन्नुभएको छैन। यो चाहिँ रहस्यमा राखिएको थियो। तर परमेश्वरको दिमागमा पहिले नै के थियो? यो सृष्टिभन्दा पहिले नै कल्पना थियो उहाँकोमा मण्डलीको विषयमा। अनि त्यो चाहिँ उहाँले जसरी सृष्टि गर्ने बेला पिताले आफ्नो रूप प्रकट गर्नुभयो, त्यसै गरी मण्डली सृष्टि गर्ने बेलामा चाहिँ पुत्रको स्थानलाई उहाँले पहिलो स्थान दिन खोज्नुभयो। त्यसले त पुत्रकै मुखबाट घोषणा गर्न लाउनको निम्ति उहाँ पर्खेर बस्नुभयो। आमेन। त्यसै पहिलोचोटि प्रभुले तिमी पत्रुस हौ, म तिमी माथि मण्डली खडा गर्छु भनेर प्रभुले भन्नुभएको थियो। आमेन। यो चाहिँ परमेश्वरबाट परिकल्पना गरिएको र येशू ख्रीष्टले निर्माण गर्नुभएको पवित्र आत्माले बास गर्नुभएको मण्डली नै जीवित मण्डली हो, स्वस्थ मण्डली हो। आमेन। पिताले परिकल्पना गर्नुभयो एफिसी 3:9-10 येशू ख्रीष्टले निर्माण गर्नुभएको मत्ती 16:18, पवित्र आत्माले बास गर्नुभएको एफिसी 3:19। त्यसो एउटा मण्डली स्वस्थ हुनाले के गर्नुपर्ने छ भने बुझ्यो, वचन केन्द्रित, ख्रीष्ट केन्द्रित, आत्माबाट निर्देशित र मण्डली आफैमा एउटा शरीर हो, अस्तित्व भएको शरीर हो, जीवित हो भन्ने कुरालाई मेन्टेन सबै विश्वासले बुझ्छन्, त्यसअनुसार चलायमान हुन्छन्, सलल चलिबस्छन् भन्नु खोजेको। अब 2 नम्बर बुँदा हामी हेर्नेछौँ। अहिले 7वटा बुँदामध्ये दोस्रो बुँदा, 2 नम्बर बुँदामा चाहिँ स्वस्थ मण्डलीले बालबालिकालाई प्राथमिकता दिन्छ। हामीले अघि पनि धेरै कुरा यसको विषयमा व्याख्या गरौँ, म सर पढ्छु मात्रै। बालबालिका चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण छन्, त्यसै उनीहरू हामी सबैको लागि पनि महत्त्वपूर्ण हुनुपर्छ। कतिचोटि हामी बालकहरूलाई, मलाई त्यहाँ सेमिनारमा हुँदै गर्दा मलाई बडो एउटा कुरा बडो खड्केको त्यो नानी आउनुभयो रहेछ। मैले कतिचोटि नानीहरूलाई त्यो चुप गराउनलाई कतिचोटि गएर यसो कान ताना जस्तो गरेको छु, झुडक भनेको छु। मलाई बडो गिल्टी महसुस भयो त्यहाँ गए पछाडि खासमा चाहिँ, किन भोलिको मण्डलीको अगुवा तिनीहरू हुन्, भोलि मण्डलीको सेवकहरू उनीहरू हुन्, मण्डलीको परिवारको विश्वासी उनीहरू हुन् भने मैले उनीहरूलाई त बदमास भनेर कान तान्न पनि त नमिल्दो रहेछ नि त। उनीहरूले त खासमा सजिलो खुसी वातावरण बनाई बनाई उनीहरूलाई प्रभुमा पो हुर्काउनु पर्थ्यो त। अनि कहिलेकाहीँ मेरो आफ्नो नियतमा पनि कता कता मलाई अप्ठ्यारो महसुस भयो। अनि मैले पछि सरी भने कि भने पनि आउनुभएको छ भने तपाईँको जसको नानी हुनुहुन्छ, मैले कहिले काहीँ कडा गरेको छु भने म क्षमा चाहन्छु। किनभने नानीहरू चाहिँ हाम्रो मण्डलीको भविष्य हो। आमेन। र परमेश्वरले चेलाहरूले पनि धेरै जसो त्यसो गर्छन्। अनि म आफैलाई चेला जस्तो पनि लाग्यो। चेलाहरूले चाहिँ बालकहरूलाई आउन दिएन नि होइन, प्रभुले भने तिनीहरूलाई नरोक। अनि त्यो भने पछाडि उहाँले के भन्नुभएको छ पछि अर्को ठाउँमा, अर्को एउटा खण्डमा, कि सानाहरू तिमीहरू बालक जस्ता भएर भने स्वर्ग राज्य पस्ने छैन, एउटा कुरा। अर्को कुरा चाहिँ मेरा यी सानाहरूलाई कसैले बाधा दिन्छ भने तिनीहरूलाई जाँतो घाँटीमा झुन्याएर समुद्र भनेको समुद्रमा डुबाएर मारिदियो भने जस्तै कुरा हो। भनेको सानाहरूलाई परमेश्वर राज्यमा आउने वातावरण बनाउने चाहिँ हो, तर रोक्ने चाहिँ होइन। त्यसो हाम्रो मण्डलीका नानीहरूलाई अब हामीले छुट्टै सङ्गति राखेर के के सिकाउने कुरा त उही कथा सुनाएर अल्मलाउनलाई यहाँ उही शान्ति हुन्छ भन्नलाई किन गर्नु भनेर हामीले सँगै राख्दै गरेको हो। तर तपाईँले आफ्नो घरै घर सङ्गतिमा सँगै राख्नुहोस्। यस्ता बाबु नानीहरूसँगै बस्दैन होइन कि कमिक्स हेरेर बस्दैन, ए जिस्क्याएको मैले खासमा त यत्रो हुर्केर अगुवाहरूलाई के त्यसो भनेको, तर मैले भन्न खोजेको बुझ्नुभयो, आफ्नो नानीहरूलाई त्यसरी हामी हुर्काउनेछौँ। आमेन। मत्ती 18:6, मर्कुस 9:42, लुका 17:2। बालबालिकालाई उहाँमा आउन बढ्न महत्त्व देऊ, बाधा नपार वा व्यवस्था नगर। भविष्यको मण्डली भनेको नै आजको बालबालिका हुन्। आमेन। हामीले अहिले त्यही कुरा भन्यौँ। बुवा आमाका बुढेसकालको सुरक्षा, मान सम्मान, इज्जत भनेको नै आजका साना चिचिला। कति कति महिनाको भयो नानी दिपिकाको छोरो? 5 महिना। 5 महिना छ। उयो हो, के नाम उसको?
जामयाङ हो, जामयाङ कस्तो नाम अप्ठ्यारो छ, जामयाङ भन्ने बाबु जो अहिले 6 महिना लाग्यो, यो नानी हो भोलि यो मण्डलीको अगुवा। त्यसै उसलाई अहिलेदेखि के गर्नुपर्छ, हामीले परमेश्वर वचनमा हुर्काउँदै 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 लानुपर्छ। आमेन। जामयाङ हो, मिल्यो? ओके, म नि सिपालु नै रहेछु, सिक्न म नि बाठै रहेछु क्यारे, छिटै सिक्ने रहेछु। के भविष्य मण्डलीहरू बुवा आमाका बुढेसकालको सुरक्षा र मान सम्मान र इज्जत हुन् भनेको नै आजका साना चिचिला फोहोरी सिँगाने देखिने बालबालिकाहरू भोलि हाम्रा ती सबै वरिष्ठ मान्छेहरू, आमेन, देशको असल नेताहरू हुन्, परमेश्वर डर राख्ने मान्छेहरू हुन्। तिनीहरूको समयमा यदि उनीहरूले देश चलाउनु पाए देश समृद्ध हुन्छ। आमेन। त्यसै हामीले हाम्रा बालकहरूलाई, स्वस्थ मण्डलले बालकहरूलाई निरन्तर परमेश्वर राज्यमा बढाउँछ भन्न खोजेको। र त्यसरी बढाएको नानी कहिले पनि गलत सङ्गतमा परेर बिचैमै छोरीहरू भएदेखि भुँडी प्यान्ट्याङ्ग बनाउनु पनि हुँदैन, एकान्तमा गलत क्रियाकलाप गर्ने पनि हुँदैन, छोराहरू पनि गएर लुकी लुकी चुरोट खाने पनि हुँदैन, छ्याङ चाख्ने चाख्ने पनि हुँदैन, अनि के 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 नराम्रो हेर्न नआउने कुरा नहेर्ने पनि हुँदैन, बरु बाइबल पढ्ने हुन्छ। आमेन। बरु सिक्ने मन राख्ने हुन्छ। आमेन। त्यसरी हामीले दुईटा बुँदा हामीले हेरेका छौँ। कमा अर्को मण्डली, खमा चाहिँ मण्डलीलाई प्रभावकारी बनाउन बालबालिकालाई समग्र मण्डलीको जीवनमा समेट्नु पर्ने मण्डलीको जिम्मेवारी हो। के तपाईँ आफ्नो भविष्य अन्धकार भएको देख्न चाहनुहुन्छ, अर्थात् उज्यालो भएको देख्न चाहनुहुन्छ? बुढेसकालमा मजाको मेरो छोरोले यस्तो प्रगति गर्यो, मेरो छोरी यस्तो छ, मेरो छोरी यो पोजिसनमा छ, मेरो छोरी प्रभुलाई कस्तो माया गर्छ भनेर सुन्दाखेरि कतिचोटि होइन छोरीहरूले त्यो पुलिसमा सही साहब इन्सपेक्टर के के हुने पाउँदो रहेछ नि त, अनि उनीहरू त्यो विजय भयो बेला बुवा आमालाई बोलाउँछ होइन। अनि मैले धेरैजनाको देखेको उनीहरूले पाएको टोपी चाहिँ बुवालाई लगाइदिएको छ पढाइमा सफल हुँदा त्यस्तो के के हुँदाखेरि। अनि अब जाइराख्ने चाहिँ छोरो अथवा छोरी हुन्छ, अनि बाउ चाहिँ तुरु तुरु आँसु झार्छन्, अनि पिरले झारे कि खुसीले झारेको, दङ्ग परेको। त्यो भनेको के हो? ठुलो सम्मान हो मित्रहरू। त्यस्तो भविष्य देख्न चाहनुहुन्छ तपाईँ अहिले बच्चालाई लगानी गर्नुहोस्, तपाईँ सधैँ खुसी हुनुहुनेछ, तपाईँलाई कहिले लाज हुने छैन। तर आज त्यसो गर्नु भएन भने भोलि तपाईँ गुरुबा मेरो त खोइ 3 दिन भयो घर आएन भनेर मलाई पनि पिर पार्नुहुन्छ तपाईँहरूले। म नि बाठो छु, तपाईँहरू आजै परिपक्व भएर राम्रोसँग बच्चाहरू गर्नुभयो भने मलाई भोलि प्रार्थना धेरै तनाव हुँदैन, नत्र राति पनि आउनु पर्ने हुन्छ। गुरुबा यहाँ मार्न आँट्यो, के गर्ने गर्ने, पुलिस बोलाइदिने कि हजुर आउने भने अब आफूलाई पनि चित्त बुझ्दैन, गुटुर कुद्नु पर्छ निसुत्त पऱ्यो बेलामा, अनि समस्या भएन। त्यसले मेरो नि स्वार्थ लुकाएको छ अलिअलि त यसमा। त्यसो हामी बालबालिकालाई, आमा बुवाहरू जसको बालबालिका हुनुहुन्छ, तपाईँ साँच्चै के अबदेखि आफ्नो नानीहरूलाई परमेश्वर जहाँ जहाँ छुट्यो तपाईँलाई लाग्यो होला नि, अहिले मैले कहाँ कहाँ छुट्याएको छु नि, हेत्तेरिका अलिक गल्ती छ, यो बेलामा अझै पुगेन छ नि भन्ने लाग्यो होला नि तपाईँहरूलाई। लाग्नेहरूले आजदेखि यो कुरा गर्नुहोस्। परमेश्वर वचन शक्ति छ, त्यो वचनले चाहिँ मान्छेलाई आमूल परिवर्तन गर्छ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ, आँखा बन्द गरौँ, प्रार्थना गरौँ र परमेश्वर भनौँ, प्रभु मैले आज जे कुरा सिकेको छु